डाँडाबाट सुरुवात भयो। काशी सर, इन्द्र दाजु, हाम्रो सुमन बुबु। कल गर्दा उठाउनुहुन्न त अनि।
अलिकति पेट खाली छ भने त हिँडिहाल्छ नि केटाहरू।
यो चाहिँ जिरीखिम्तीमा जति पनि यहाँनिर ट्रेन अफिस। रङ्गीपुर। ट्राफिक खतरा बसेको रहेछ त आज त। यहाँदेखि उल्टेर चाहिँ कानी पोखरी। हामी चाहिँ यहाँदेखि उँभो लेटाङसम्मको यात्रा। बुवाको पसलमा यो एउटा खाइदिनु पर्यो।
के खाने?
लेटाङ प्रवेश गरियो। पानी भएको परेर रोकिएको अवस्था। आज चाहिँ यहाँ हटिया शनिबार हाट पनि लाग्ने गर्छ, तर पानी परेकोले गर्दाखेरि अलिक मानिसहरूको चाहिँ कम अवस्था देखिरहेको छ। First time.
खाली छ क्या।
यो त पुरा लेटाङ आएपछि स्पिड पक्रेछ तपाईँको त।
अब अरूतिर चाहिँ प्रायः सबै प्याक छ अरे आज होटल फनको।
बनाउनु भयो? के पो बनाउँछ? बनाइहाल्छ नि
यहाँदेखि अलिकति मासतिर चाहिँ याङसिला गाउँपालिका जस्तो लाग्छ, यो पनि करिब करिब याङसिला हो कि। अब कुखुरा
माथि नै मात्रै भएन, हाम्रो तल पनि छ।
फुटाएर राखेको छ अरे त्यही पो।
अब हो यहाँ
गाह्रो त राम्रै
चारो त
क्यान्सर होइन, मिक्स छ। अब
क्यानबेरी चाहिँ खानु भने चाहिँ
सुन्दैछ। बनाएरै ल्याउँदो रहेछ पनि।
यहाँ आफैले राख्छौँ नि। ए
लोकलै हो यो पनि।
यो आधा किलो थपिदियो त भाइ।
त्यही त मैले भने लोकल होइन भन्दा बरु हामी कुखुरै बेच्दिनौँ क्या।
यस्तोहरू पनि हाल्नु ल भाइ, यस्तोहरू पनि हालिदिनु ल।
यो गिरिराज लिएर लोकल भन्दै बेच्छ भन्ने
अलिक के भुत्लाहरू पलाएको यति फ्रिजमा राखेपछि त्यसले
पोल्नुपर्छ नि त फेरि एकचोटि काट्नुभन्दा अगाडि।
यो त अनि वाचिपा हो नि त, यहीँनिर अनि यतिकै खान्छ।
यस्तो त्यो माथि रहने ऊ त्यहाँनिर बट्टामा उयो गरेर राख्छ नि।
जहाँ त्यति भरिसके पोलेर खानु ठिक हुन्थ्यो यार।
वाचिबा कति ठाउँ भन्नु
वाचिपा कति ठाउँमा? चार ठाउँ।
चार ठाउँ सुप,
यसरी राख्छौँ क्या। अब यहाँ तपाईँको डल्लो मात्रै बनाउँदिनँ, तपाईँको प्लेट सिस्टमले पनि बनाउँछौँ कि त्यो भएको कारणले गर्दा।
सुप पनि होस् अनि त्यो तिते पनि होस् न होइन,
तिते कति ठाउँ र के
त्यही चार ठाउँ छ।
त्यही चार ठाउँ सुप, चार ठाउँ तितो बनाउने कि।
चार ठाउँ तिते।
तपाईँहरू पनि कतिजना त नेपाल आउनुहुन्छ, लोकल कुखुरा खानु पऱ्यो भने चाहिँ यहाँनिर चाहिँ स्पेसियली तिते पनि अनि त्यसैको सुपहरू पनि बनाइदिन्छ। यो होटल ठ्याक्कै यतिखेर चाहिँ जहाँ लेटाङ आइपुगेको छौँ, लेटाङ फनको। एकदम क्लियर होस् ल भाइ, त्यो भुत्लाहरू प्रायः नहोस् न। हाम्रो साथीहरू चाहिँ यहाँ आएर बस्नुभएको रहेछ।
कमिलाहरू पनि छोडेर गयो।
यहाँबाट देखिने भ्यू पल्लो प्याक छ।
PHANKO।
त्यो गिलास त आइसक्यो।
अब रियल फ्रुट्स जुस
गिलास देखाइसक्यो।
यतापट्टि चाहिँ फनको होटल एन्ड रेस्टुरेन्ट।
के हो ट्याङ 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 गर्छ त?
यो अरू बेला जस्तो होइन नि त, गुवा लिएर आएको क्या।
ए हो, त्यही भएर त बाक्लो निस्किरहेको
यो दामी हुन्छ।
ए।
नेट पनि नचल्ने नेट दिएछ यार। के हो यो, लोभी हो कि पापी के हो यो?
लबी लबी त्यही नै हो यहाँनिर भएको चलेन।
के हो छैन। युवा सङ्घको रक्तदान कार्यक्रम तपाईँलाई लगेर जाउँ कि भनेको, फेरि तपाईँ पनि ओफ गर्दै बस्नुभएको होला भनेर।
यो भइरह्यो।
तिते नै गरिदिनु।
तितेको लागि जाँते कलेजो यो चाहिँ पोलेर हामीलाई गुलियो सस।
यो कुमार होइन।
अब हामीसँग चाहिँ एकजना हाम्रो अति नै अगाडिको हाम्रो क्लासमेट पहिलाको हाम्रो कुमार, उहाँ आउँदै हुनुहुन्छ। मेरो चाहिँ बचपनदेखिकै साथी हाम्रो कुमार शान्तिराम ब्रदर भनेर पहिलाको सेक्टर B3 मेरो चाहिँ B1 हो। यस दाजु दर्शन।
हेलमेट नलगाइकन
हाम्रो वाचिपा पनि आइसकिसक्यो, हाम्रो कुमार बुबुको बाघ।
छौँ। यता बहिनीले पनि ल्याइसक्यो अब।
भयो भयो भयो।
हाम्रो आमा चाहिँ फेरि तिम्रो ठुलो सब्सक्राइबर हो नि फेरि।
हो र?
जे पनि हेर्नुहुन्छ क्या आमाको चाहिँ
बहिनी, thank you यही भिडियो मार्फत नि।
कुरा गरिरहनु
पछि त्यहीँ माथि।
सानो ए चाहिँ भन्नु नि उनीहरू।
मेरो साथीहरू पनि यतिखेर चाहिँ निस्किसकेको अवस्था। दाजु भयो अब निस्किने बेला भयो नि।
अँ भयो नि।
अब चाहिँ करिब करिब साँझ साँझ परिसक्यो मान्छेको चापहरू।
6 बज्न आँटिसक्यो, 6 बज्न आँटिसक्यो नि, 6 बज्नु 6 मिनट।
आज शनिबारको दिन लेटाङमा चाहिँ हटिया, लेटाङ बजारको चाहिँ बस पार्क। यो चाहिँ साथीहरू ठ्याक्कै अब मेन हाइवे पछाडिको बेर्नाहीबाट जोडिने, माथि सिन्धुलीहरू जोडिने ट्र्याकमा हिँडिरहेको छौँ। यतिखेर चाहिँ हामी लेटाङदेखि जाँतेतिर जाँदैछौँ। त्यो धेरै नाम आउँछ दाजु सिन्धुली। यो बाटो चाहिँ साथीहरू हामी ठ्याक्कै लेटाङदेखि जाँतेतिर जाँदैछौँ है। अब हाम्रो काशी सर साथसाथै इन्द्र दाजु, ओहो रमाइलो पलहरू सम्झिन्छ नि यहाँ। यस्तो दामी बाटोलाई छोडेर चाहिँ राईमाइला कहाँ कुदेको अरे हौ। हाई मम्मी छोरी होला।
पछाडि पनि
जहाँ इच्छा त्यहाँ उपाय भनेको चाहिँ यही हो। हाम्रो क्याम्पको भाइ बहिनीहरू पनि कति धेरै इन्ट्रेस्ट गरिरहेको छ यो विषयमा चाहिँ। अगाडिका दिनमा चाहिँ मैले अब एनएचए ग्राउन्ड बनाउँछु भनेको थिएँ, त्यहाँनिरको रुखहरू ढाल्नु दिएको छैन। त्यो कारणले गर्दाखेरि जतिसम्म हामीले फुटबलको लगाइसकेका छौँ।
कान्छी त निकाल है।
है कान्छी कति राम्रो निक्ल्यो।
अनि यसमा खिच्नु भनेको होइन
अँ हो, दाजु पनि जानु न, म पनि खिचिदिन्छु।
कि यहीँबाटै हुन्छ ल। पालै पिलो खिच्ने हो यसबाट।
फोटो सेसन हुन लागेको छ अब। हजुर थोरै ठ्याक्कै ग्रुप थोरै भए पनि साथीहरूसँग चाहिँ यसो इन्जोय।
अनलाइन हुन्छ कि हुँदैन?
म अनलाइनमा छुइनँ, म गर्छु।
मैले आइदिन्छु। ए हो, मैले त उयो गरेको छु।
दाजुसँगको यात्रा चाहिँ त्यो कहाँ काठमाडौँको यात्रा चाहिँ रमाइलो छ। यहाँ चाहिँ अझै पनि फोटो सेसन भइरहेको छ। गाउँपालिकाले एकदमै राम्रो बनाएको रहेछ नि हौ।
संरक्षण पनि अलिक भएन क्या यो।
हो। हामी खासैमा चाहिँ आजको यो यसो भेटघाट घुम्नको लागि मात्र निस्केको। यदि कोही तपाईँहरू पनि घुम्न चाहनुहुन्छ, विशेष गरी माछा मार्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला है। हाम्रो यही टिम तपाईँहरूलाई चाहिँ साथ दिनेछ। करिब करिब हामी चाहिँ पथरी बजार आइपुग्न लागेका छौँ। यहाँ इलाकाको छेउछाउ इलाका पनि आइपुग्यो। यतिखेर पथरी देखिन थालेको रहेछ। हाम्रो साथीहरू, हाम्रो कुमार बाबु, अगाडि काशी सर, साथसाथै इन्द्र दाजु। पथरी देखियो, पथरी बजार है साथीहरू। यो चाहिँ महँगाई कहाँ पुगेको छ बुइ। गोपाल सरलाई पनि मिस गरेँ। सिद्धकाली ट्रान्सपोर्ट, हाम्रो पत्रीपुल। करिब करिब हामी शिविर क्याम्पको आसपास नजिकै। यो ठाउँमा चाहिँ पहिला साह्रै सिसौ चोरी हुन्थ्यो। नरे अङ्कललाई मिस गर्छु यो ठाउँमा। सेक्टर के को बाँध आसपास। फाइनली हामी जहाँबाट स्टार्ट गरेको थियौँ त्यही पोइन्ट्समा आइपुगिसक्यौँ। अभिषेक भाइको पसल।